यसो हुन्छ हजुर, तपाईँको एउटा क्वेसनको आन्सर है। त्यो नेपाल प्रिमियर लिग चाहिँ अलि अमावस्याको ठाउँमा औँसीको टाइममा पऱ्यो होइन, पूर्णिमा भएको भए सायद चम्किन्थ्यो होला है। त्यो एक दुईवटा टुर्नामेन्टहरूमा चाहिँ अब लास्टको दुईवटा गेममा हेरौँ न हजुर, लास्टको दुईवटा गेम राम्रै भएको थियो होइन। अब त्यसले समग्र राम्रो त कम्प्लिटली मेरो जुन पोटेन्सियल छ त्यसलाई त दर्शाउँदैन पक्कै पनि होइन। म आफै डिसपोइन्टेड थिएँ किनभने अब मैले सायद त्यो 7 गेम खेलेको बेलामा मैले 15 विकेट जति निकाल्न सक्थेँ जस्तो मलाई पनि लाग्छ होइन। म पनि पक्कै पनि डिसपोइन्टेड थिएँ, तर हाम्रो नेपालीमा एउटा सिम्पल एउटा भनाइ छ नि, जहिले पनि मासु र भात पाइँदैन होइन। त्यसरी नै अब हरेक ठाउँमा हामीले विकेट लिन्छ भन्ने पनि हुँदैन, हरेक दिन हामीले 100 रन पनि हान्छ भन्ने हुँदैन, कहिलेकाहीँ चित्त बुझाउनुपर्छ 6 विकेटले पनि, किनभने आजै सबै विकेट लिँदै भने भोलिको दिनमा त्यो विकेट लिने प्रेरणा पनि त हुँदैन नि त होइन। सो कहिलेकाहीँ अब त्यसैमा काम चलाउँ। अब मेरो चाहिँ मेन इम्पोर्टेन्ट कुरा भनेको नेपालको लागि गर्नुपर्ने छ, नेपालको लागि गर्दै आइरहेको छु र गर्दै जान्छु र गर्दै जानुपर्ने मेरो कर्तव्य पनि हो। र कसरी हुनसक्छ त्यो लेभलमा आफूलाई चाहिँ सस्टेन गर्नको लागि कतिको मेहनत चाहिन्छ, कतिको लगनशीलता चाहिन्छ, त्यो चाहिँ पक्कै पनि म राख्छु आफूसँग। Thank you.